स्वागत छ नेपाल बिम्बको निष्पक्षमा। निष्पक्ष, न पक्ष न विपक्ष। हामी यो कार्यक्रममा न कसैको पक्षमा बोल्छौँ न कसैको विपक्षमा, तर परिआउँदा देशका सवालमा, जनताका सवालमा, राष्ट्रियताका सवालमा, हाम्रो समृद्धिका सवालमा कहिलेकाहीँ निष्पक्ष नरहन पनि सक्छौँ। त्यो बेला माफी माग्छौँ, किनभने संसारमा हरेक कुरा त्यसमाथि राजनीति विद्रोहबाट जन्मिन्छ र राजनीतिका अपव्ययहरू त्यही विद्रोहका कडीहरू हुन्। आज हामी निष्पक्षमा यस्तै एउटा नेतालाई जो विद्रोह गरेर स्थापित हुनुभएको छ, विद्रोह गरेर दल बनाउनु भयो, विद्रोह गरेर राजनीतिमा अहिले पनि हुनुहुन्छ, तर आफ्नो हटबाट बाहिरिनु भएको छैन, अडिग हुनुहुन्छ। सबैभन्दा पहिले स्वागत गऱ्यौँ डाक्टर मुकुल ढकाललाई। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
मैले यहाँलाई विद्रोही त भनिहालेँ, त्यो हो नि होइन, यहाँको नेचर विद्रोह नै हो। रास्वपाबाट जसरी यहाँ बाहिर निक्लिनु भयो त्यो एउटा विद्रोह नै थियो।
हो।
तर कति विद्रोह सही हुँदैनन् रहेछन् भन्ने जस्तो हामी दुईवटा देख्यौँ। यहाँले विद्रोह नगर्नु भएको भए आज यो देशको सांसद, मन्त्री कुनै पदमा हुनुहुन्थ्यो भन्छ, त्यस्तो सोध्नुहुन्छ कि हुन्न?
छैन, मैले पहिला पनि समानुपातिकमा म आफू पनि नबसेको हो। मेरो प्रतिवेदनमा पनि मैले लेखेको छु 84 सालसम्म या कम्तीमा 89 सालसम्म सांसद मन्त्री बन्ने दिशातर्फ जान्न भनेर लेखेको थिएँ त्यो प्रतिवेदनमा पनि। र यदि पार्टीमा भइरहेको भए पनि म सायद सांसद बन्दिनँ थिएँ, किनभने यो मेरो प्रतिवेदनमा पनि मैले लेखेको थिएँ।
जस्तै अर्को एउटा विद्रोह विध्वंस जे भयो भने जेनजी आन्दोलन, त्यो सही थियो कि गलत थियो त त्यसो भए?
जेनजी यसलाई अब सेन्टिमेन्टको हिसाबले हेर्नुपर्छ। जेनजी जुन सेन्टिमेन्टको हिसाबले जे भयो, जे माग राख्नुभयो त्यो सही थियो, तर सेन्टिमेन्ट मात्रले होइन, परिणामको रूपमा चाहिँ जसरी सिंहदरबारहरू जल्यो, हाम्रा सर्वोच्च अदालत जल्यो, त्यो कुरा फेरि गलत थियो। गलतलाई गलत भन्नुपर्छ।
अनि त्यो आन्दोलनलाई जसरी ल्यान्ड गराइयो त्यो सही थिएन?
त्यो आन्दोलनलाई त्यसरी ल्यान्ड नगराएको भए के हुन्थ्यो भन्ने कुराहरू पनि आउँछ। तर समग्र रूपमा चाहिँ जे जसरी चाहिँ अगाडि बढ्यो जेनजीको तरिकाले, त्यो अहिले पनि आजको दिनसम्म पनि सकिएको रूपमा चाहिँ मान्नु भएन, त्यो चाहिँ त्यो कन्टिन्यू नै छ।
त्यो कन्टिन्यू छ,
त्यस कारणले गर्दाखेरि चाहिँ राम्रो भयो या राम्रो भएन, परिणाम के आउँछ त्यसलाई चाहिँ अझै केही समयपछि मात्रै हामीले व्याख्या गर्न सक्छौँ। तर पनि अब देश जोगाउनको लागि, राज्य जोगाउनको लागि त्यति बेलाको अवस्थामा जसलाई जे जे सही लाग्यो, विशेषतः नेपाल आर्मीलाई जे सही लाग्यो त्यही अनुसार नै उहाँहरू अगाडि बढ्नुभयो र जोगियो भन्ने हिसाबले हामीले अहिले यसलाई राम्रै मान्नुपर्छ।
देश जोगियो है।
हो,
एउटा आफ्नै तरिकाले चलिरहेको देश अकस्मात जोगियो, कस्तो गऱ्यौँ है हामीले?
अब आफ्नै तरिकाको चलिरहेको
एउटा मध्यावधि चुनाव भयो, सरकार बन्यो। सरकार कसले बनायो? पहिला त यहाँ नै संस्थापक महामन्त्री बन्नुभएको दलले।
हो।
प्रधानमन्त्री को बन्यो भने त्यो दलमा कहिले आबद्ध नभए व्यक्ति सायद आज पनि हुनुहुन्न होला। अचम्म लाग्दैन आफूले जन्माएको पार्टीको यो अवस्था देख्दा?
होइन, मलाई समग्र परिस्थिति नै अहिले नेपालमा जे भइरहेको छ त्यो एकदमै अचम्म भएको छ होइन। नेपालको राजनीतिमा मेहनत, जसले मेहनत गरेको छैन, जसले मेहनत गर्दैन, त्यस्तो व्यक्तिहरू स्थापित भइरहेको देख्दाखेरि मलाई अचम्म लाग्छ।
यहाँले त कुनै बेला रास्वपालाई क्लब बन्यो भनेर भन्नुभएको थियो, रवि लामिछानेको क्लब बन्यो भनेर। अहिले रवि लामिछाने र बालेन शाहको क्लब बने जस्तो भएको छ कि छैन?
भएको छ।
दुईजनाको चाहिँ त्यो क्लब पार्टी बन्न सकेको छैन अहिले पनि।
पार्टी बन्न सकेको छैन। पार्टी बनाउनको लागि उहाँहरू छलफलमा पनि हुनुहुन्न।
उहाँहरू मिलेर काम गरिरहनु भएको छ जस्तो यहाँलाई लाग्छ? दुई
मिलेर त्यो त्यस्तो लाग्दैन। जे होस् समन्वयहरू त्यस्तो उहाँहरूले छ भन्नुहुन्छ तर त्यस्तो देखिन्न।
छैन जसलाई। भनेपछि अहिले यो दुईटाको बाध्यता, एउटा प्रधानमन्त्री बन्न नसक्ने रवि लामिछाने, अर्को बालेन शाहलाई दल चाहियो। त्यो रवि र बालेनको गठबन्धन मात्र हो त अहिले।
हो, त्यो रवि र बालेनलाई चाहिँ एउटा ग्लुले, गमले टाँसेको छ।
यहाँले कतै भन्नुभएको थियो यो जित रवि लामिछानेको चाहिँ होइन, बालेन शाहको मात्र हो। बालेन शाह, कुलमान घिसिङ वा एबिसिडी जोसँग मिलेको भए पनि त्यसले सरकार बनाउँथ्यो भनेर।
हो,
भनेपछि रास्वपाका कार्यकर्ताले त्यति खुसी मनाउनु पर्ने अवस्था आइसकेको छ जस्तो दलको रूपमा त्यो अहिलेसम्म छैन जस्तो लाग्यो मलाई, यहाँको भनाइअनुसार
होइन, अब खुसी त बालेनलाई रास्वपामा ल्याउनुपर्छ भनेर मैले प्रतिवेदनमा पनि भनेको हो होइन। त्यस हिसाबले बालेन शाह रास्वपामा आउनुभयो या चाहिँ आउने दिशामा हुनुभयो या बालेन रास्वपाको तर्फबाट प्रधानमन्त्री हुनुभयो भनेपछि काहीँ न काहीँ एउटा प्रकारको एसोसिएसन त भयो। त्यस कारणले गर्दाखेरि हामीले जे परिवर्तन खोजेका थियौँ त्यो परिवर्तन गर्न सफल भयौँ भनेर खुसी चाहिँ हुनुपर्ने अवस्था छ आम पार्टी सदस्यहरू।
छ है। तर एउटा के हुन्छ भन्दाखेरि यहाँको एउटा राजनीति त एक ठाउँमा हुन्छ, तर दलगत राजनीति अर्कोतिर हुन्छ। बालेन शाह आजसम्म पनि दलगत राजनीति रुचाउनु हुन्न भन्ने जस्तो उहाँका हरकतहरूले देखिन्छन्। यहाँलाई त्यो लाग्दैन? त्यो व्यक्तिले कसरी भोलि पार्टीमा का पदहरूमा रहेर, किनकि सधैँ सत्तामा त रहन्न होला नि त, सत्ता बाहिर बस्दाखेरि बालेन शाहले के गर्नुहुन्छ होला त अनि त्यस्तो अवस्थामा?
होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ स्वतन्त्रहरूको पार्टीको रूपमा अगाडि बढाउने भन्ने योजना थियो या चाहिँ यसको बिउ त्यसरी रोपिएको हो। तर पछि चाहिँ अब काङ्ग्रेस, एमाले, माओवादीहरू जस्तो अन्य दल जस्तै एउटा दलको रूपमा अगाडि बढाउनको लागि जुन पुरानै सोच अन्तर्गत अगाडि बढाउने तरिकाले अगाडि बढ्दै गयो। तर फेरि अहिले आएर चाहिँ बालेन त्यही पार्टीबाट प्रधानमन्त्री हुँदै गर्दाखेरि चाहिँ उहाँ चाहिँ स्वतन्त्रहरूको पार्टीको रूपमा रहेको पार्टीबाट प्रधानमन्त्री हुनुभएको हो। अब त्यसलाई चाहिँ नयाँ तरिकाले नै अगाडि बढाइराख्ने या चाहिँ फेरि पुरानै तरिकाले जाने भन्ने कुरातिर बहस मोडिन्छ। र यदि नयाँ तरिकाले अगाडि बढ्ने हो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो पार्टी चाहिँ सेम काङ्ग्रेस एमाले तरिकाले नभइकन नयाँ तरिकाले बन्ने हुन्छ। र यसमा चाहिँ जो मान्छेहरू डक्टर, इन्जिनियर, वकिल, पत्रकारहरू विभिन्न रूपमा जो चाहिँ अब मैले चाहिँ काम गरिसकेँ, अब म चाहिँ एउटा लेभलमा सफल भइसकेँ, अब म फेरि राजनीतिमा लाग्छु भन्ने तरिकाले ती व्यक्तिहरूलाई एउटा प्लेटफर्मको रूपमा दल स्थापित हुन्छ र त्यसरी फेरि यो टिक्न जान्छ।
यहाँले भन्नुभएकै कुरालाई आधार मान्ने हो भने त युवाहरू झन् कसरी आउने? एउटा समय त पेसाकर्मीहरूले त आफ्नो व्यवसायमा जम्नु पर्यो, काम गर्नु पर्यो, नाम कमाउनु पर्यो, त्यो नै एउटा उमेर भइसकेका हुन्छ। अनि युवाहरूलाई कसरी ल्याउने त? जबकि यहाँ अहिलेको नारा के छ भने युवाहरू मात्र राजनीति गर्नुपर्छ, पाकाहरूको लागि ठाउँ नै छैन, पाकाहरू भने सबै नराम्रो हुन्, वृद्ध भने सबै नराम्रा हुन् भन्ने एउटा भाष्य तयार भएको छ, जुन बिल्कुलै गलत हो। त्यो अवस्थामा कसरी अनि गर्ने त राजनीति?
होइन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ खासमा भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी त्यसरी स्थापित गरिएको चाहिँ होइन। हामीले चाहिँ एउटा काहीँ केही भइसकेपछि अनि त्यसपछि ती व्यक्तिहरूलाई लिएर आउने भनेर अनि हामी यो कुरामा छलफल पनि गर्दै थियौँ, कतिजना चाहिँ होल टाइमर चाहिन्छ, कतिजना चाहिँ त्यसपछि पार्ट टाइमर चाहिन्छ, यी कुराहरू पनि हामीले क्लियर गर्नुपर्छ होइन। कतिजना चाहिँ अब पूर्ण व्यवसाय गरिरहेका मान्छेहरू होइन या चाहिँ उद्यम गरिरहेका मान्छेहरू जो छन् नेपालीहरू, उहाँहरूलाई पनि कसरी चाहिँ राजनीतिको एउटा महत्त्वपूर्ण स्थानमा राजनीति गर्न सक्ने वातावरण हामीले सिर्जना गर्ने होइन। फेरि हामीले किनभने हामीले त भातृ सङ्गठन पनि बनाएनौँ, भातृ सङ्गठन बनाउँदाखेरि भातृ सङ्गठनको माध्यमबाट गर्छन्, भातृ सङ्गठन नबनाए पनि मूल राजनीतिमा कसरी गर्ने भन्ने यी कुराहरू पार्टी निर्माणको बेलामा यी कुराहरू छलफल गरेर यी कुराहरू गर्नुपर्ने, बहस गर्नुपर्ने कुराहरू थिइन्। पार्टीको हामीले गर्ने जुन बिउ सोचेको छौँ त्यसलाई जीवित राखेर यो कुराहरू छलफलबाट, बृहत छलफलबाट गर्नुपर्नेमा त्यही छलफलहरू त भइरहेको छैन। त्यस कारणले गर्दाखेरि तपाईँले सुरुमै भन्नुभएको छ पार्टी निर्माणतर्फ यो अगाडि बढिरहेको छैन।
त्यो पार्टी निर्माण त कसरी होस्? जब बालेन शाहले काठमाडौँमा मेयरमा जिते, त्यो पछि सायद यहाँलाई लाग्यो होला कि लागेन होला, रवि लामिछानेलाई म पनि सक्ने रहेछु राजनीतिमा भन्ने एउटा आश पलायो, पार्टी खोल्नुभयो केही महिनाको दौडधुपमा। त्यो पछि कति कुराहरू आधा अत्कल्चा भए। मानौ प्रदेश सभालाई मान्दैनौँ, हामी प्रदेशलाई मान्दैनौँ भन्ने नारा बोकेर रास्वपा पहिलो पटक चुनावमा गएको थियो। तर आज प्रदेशको चुनावको तयारी गर्दैछ। यो गलत बाटोतिर गएन त, पुरानै दल जस्तो बन्न थालेन त।
त्यो मेरो विद्रोह नै त्यस कारणले नै मेरो विद्रोहको औचित्य त्यहाँ पुष्टि हुन्छ। यो गलत दिशातर्फ गइरहेको छ, यो गर्नु भएन।
अब
हामीले एउटा सही दिशा समाउनुपर्छ र सही दिशा भनेको विभिन्न प्रकारका दलहरू हुँदै गर्दाखेरि हामी पनि एउटा एक प्रकारको दल हौँ, तर हाम्रो दल स्वतन्त्रहरूको पार्टी हुनुपर्छ। कि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नाम परिवर्तन गर्नु पर्यो, कि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने नाम राख्ने हो भने स्वतन्त्रहरूको पार्टी हुनुपर्छ। र त्यसको लागि चाहिने जुन तपाईँले अघि भने जस्ता कतिपय कुराहरू त्यहाँनिरबाट कन्फ्युजिङ पनि हुन्छन्, त्यसलाई त तर छलफलबाट एउटा निकास निकाल्नुपर्छ भन्ने कुरा हो। त्यो छलफल गर्नको लागि, बहस गर्नको लागि त्यो त केही पनि भएको छैन नि त, तपाईँले देख्नु भएको छ छैन नि?
अनि रूपान्तरणको नारा बोक्नेलाई पार्टीभित्र अझ उन्नत बनाऊ भन्ने नारा बोक्ने व्यक्तिलाई लज्जित गरेर निकाल्ने त्यो त पुरानो दलभन्दा नि अझ तल्लो खस्केको दल बनेन रास्वपा। यहाँ जस्तोलाई यहाँले त रूपान्तरण गरौँ, सुधारौँ, गल्ती भएको छ, हाम्रो सभापतिलाई विश्वास गरिरहेको छैनन् जनताले भनेर भन्नुभएको थियो। तर त्यो कुरालाई स्वीकार नगर्नेहरू त तिनीहरू त पदको लालची मात्र होइनन् र।
अब अहिले के भयो भन्दाखेरि चाहिँ म पार्टी चाहिँ रास्वपा भन्ने पार्टी संसदीय दल रह्यो, घन्टी चुनाव चिन्ह चाहिँ रह्यो, तर वास्तवमा चाहिँ हेर्नुहुन्छ भने चाहिँ म मात्र होइन, अरू जो सबै यो कुरा गर्ने भनेर लागेको थियो त्यो क्रममा मलाई त्यसरी चाहिँ यो जे घटना भयो होइन, निकाल्नेहरू उहाँहरू पनि त कहीँ पनि हुनुहुन्न नि त,
हो छैन, कसैको केही भूमिकै छैन अहिले भन्ने हो भने त पार्टी सभापति रवि लामिछानेको भूमिका पनि गौण छ अहिले होइन।
छैन।
उहाँ कहाँ हुनुहुन्छ, के गरिरहनु भएको छ थाहा पाउन गाह्रो छ अहिले
उहाँहरू पनि त हो, किनभने समयले त दण्डित गर्दो रहेछ नि त।
गर्छ। तर जसले विद्रोहको कुरा गरे, जसले विद्रोहको आवाज निकाले, जसले सुध्रियौँ भनेर भने, उनीहरू सबैलाई त पार्टीबाट निकालियो नि त। जस्तै सुमन्या श्रेष्ठ होइन,
हो, त्यही भएको कारणले यदि पार्टी सुध्रिने नभइकन आफ्नोमा शक्तिमा पकडमा राख्छु भन्ने तरिकाले जुन फोहोरी राजनीति गर्ने प्रयास उहाँहरूले गर्नुभयो, त्यसैले त धेरै कुराहरू बिगाऱ्यो। यदि हामीले चाहिँ वास्तविक रूपमा चाहिँ गल्ती भएका कुराहरूलाई सुधार्दै जाने हिसाबले हामी अगाडि बढेको भए आज सबैजनाको भूमिका हुन्थ्यो होला नि त। भूमिकाबाट त उहाँहरू त विमुख भइसक्नुभयो, खालि उहाँ बाहिर इज्जत जोगाउनको लागि मात्रै मेरो भूमिका छ भन्ने कुराहरू गर्ने हो।
मार्ने
अदरवाइज अब जसलाई राज्य सञ्चालनमा जो नजिकबाट देखिरहेछ, जसले देख्छ, जसलाई थाहा छ कसरी हुन्छ, ती सबै मान्छेलाई त थाहा भइसक्यो नि त उहाँहरू विमुख भइसक्नु भयो भनेर।
के नै
राजनीति नबुझेकाहरूले मात्रै भन्ने कुरा हो नि त अब होइन, उहाँहरूको बाहिर चाहिँ ए छ भनेर। राजनीति बुझेको मान्छेले त उहाँहरू विमुख भइसक्नु भयो भन्ने कुरा त त्यो त सबैले बुझिसक्यो नि।
यहाँले अर्को एउटा आरोप पनि लाउनु भएको थियो स्वर्णिम वाग्लेलाई, भारतको सुरक्षा छातामा हामी बस्यौँ भने रविलाई प्रधानमन्त्री बनाउन सकिन्छ भनेर भन्नुभयो भनेर यहाँले भन्नुभएको कुरा हो, हामी बाहिर सुनेको। भनेपछि त्यो रासपामा त्यो नीति अहिले पनि छ जस्तो यहाँलाई लाग्छ?
अब उहाँले त्यो कुरा मैले मात्र होइन, उहाँले आफैले पनि मनोरो डक्ट्रिनको नाममा होइन, मनोरो डक्ट्रिनको नाममा भन्नुभयो। मनोरो डक्ट्रिन भनेको त्यही छातामा बस्ने कुरा हो नि त।
बोल्नुभयो, उहाँले पनि बोल्नुभयो, त्यही हो, त्यही हो, त्यही हो।
उहाँले आफै बोल्नु भएको छ, मैले बोलेको मात्र होइन, उहाँले आफै बोलेको, उहाँको आफ्नै भिडियो छ। तपाईँहरूले कुनै एउटा खुला कार्यक्रममा मिडिया साथीहरूले नै, मैले तपाईँहरूले भनेको मिडियाको साथीहरूले नै त्यसलाई रेकर्ड गरेको त आएकै छ त।
हामी सुनेका छौँ, हामीलाई त्यो एआई हो कि साँच्ची हो भन्ने डाउट मात्र हो होइन।
हो, त्यो भएर होइन, त्यो साँच्चैको त तपाईँहरूले रेकर्ड गरेको त्यो कार्यक्रममै जसले रेकर्ड गर्नुभयो त्यो त छ नि त, त्यो त एआई होइन नि।
अनि त्यस्तो व्यक्तिलाई सरकारको दोस्रो वरीयतामा लगेर मन्त्री बनाउँदा देश सही बाटोमा जान्छ?
अब मैले बनाएको होइन,
तर यहाँलाई के लाग्छ? यहाँ त राजनीतिमा हुनुहुन्छ नि त, एउटा नागरिक हो नि त यो देशको, जसले आफ्नो कानले सुनेको छ।
हो होइन, उहाँले त्यसरी चाहिँ गरेर डिप्लोमेसी भू राजनीतिलाई मेन्टेन गर्ने कुरा उहाँले गर्नुभयो, त्यो भू राजनीतिको कुरा हो। अब यो चाहिँ अब अर्थतन्त्रको कुरा भयो, अहिले अर्थतन्त्र सम्हाल्दै हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ आशा गरौँ, किनभने भइ त सक्नुभयो। अब भइसकेपछि एउटा नागरिकको हिसाबले मैले आशा के गर्न सक्छु भन्दाखेरि कम्तीमा उहाँलाई चाहिँ एउटा अर्थको विज्ञको रूपमा पनि पहिला बुझेको कारणले गर्दाखेरि अर्थतन्त्रलाई राम्रो बनाउनु भयो भने भइहाल्छ। र बाँकी रहेको जुन भूराजनीतिक कुराहरू छ, भूराजनीतिक कुराहरूमा बालेनले यसलाई परिपक्व ढङ्गले भूराजनीतिक व्यवस्थापन गर्न सकुन् भन्ने मेरो आशा छ।
है।
अब अहिलेसम्म अब के भने एउटा विश्वास, अब प्रधानमन्त्रीलाई विश्वास नगरे कसलाई विश्वास गर्ने, दुई तिहाईको प्रधानमन्त्रीलाई।
त्यस्तो बोल्ने अर्थमन्त्री, प्रधानमन्त्री अर्को, अनि त्यो पछि सीमामा 100 रुपियाँमा जनतालाई राजस्व लगाउने, कस्तो अमिल्दो चिज हुँदै गएको छ नि राजनीतिमा अहिलेको।
त्यही भएर अब कुर्नुपर्छ। अब एउटा समयसम्म नकुरिकन एउटा परिणाम या चाहिँ परिणाम नदेखिकन अहिले नै केही कुरालाई विश्लेषण गर्नु या चाहिँ मिलेन भन्नु पनि सायद अलिकति छिटो हतारो हुन्छ कि।
अघि यहाँले एउटा कुरा भन्नुभयो, मैले अघि नै सोध्न मन लागेको थियो, जस्तै बालेन शाह नभएको भए रास्वपामा नआएको भए आज रास्वपाको भूमिका संसदमा कत्रो दलको हुन्थ्यो होला?
कुलमान घिसिङको जत्रो
कुलमान घिसिङको त जेरो छ,
त्यत्रै अलिकति पुरानो पार्टी भएको कारणले
हर्क साम्पाङको 7 सिट छ, 6-7 सिट, त्यत्रो नै हुँदैन थियो।
त्यत्रो त हुँदैन थियो, अर्को सम्पर्क जत्रो हुँदैन थियो। कुलमान घिसिङको जत्रै, कुलमान घिसिङकोमा
भोट आयो, मान्छे आएन, सांसद आएन है। त्यसो भनेपछि रास्वपाले अहिले पनि गर्व गरेर हाम्रो दल हाम्रो
एक दुई सिट, दुई चार सिट ल्याउन पनि सक्थ्यो कहिले कुनै कुनै ठाउँमा, हर्क साम्पाङ जत्रो बन्न पनि सक्थ्यो।
रविले पनि जित्थ्यो होला नि होइन। भनेपछि रास्वपाले आफूलाई बनाउन सकेको छैन अहिलेसम्म।
पार्टी निर्माणको बहसतर्फ त हामी अगाडि बढेकै छैन नि। हामीले मेरो प्रतिवेदनमा जुन आयो त्यसपछि प्रतिवेदनको त्यो बहसपछि त्यसलाई एउटा पार्टी निर्माणको क्रममा भएको बहस भनौँ, त्यो पार्टी निर्माणको क्रममा भएको बहसको क्रममा मेरो निष्कासनपछि त पार्टी निर्माणकै लागि त केही गर्दै भएको देखिँदैन, केही कुरा
तपाईँको जेनजी आन्दोलनपछि अथवा चुनाव अघि चुनावपछि तपाईँको रवि लामिछाने, बालेन शाह कसैसँग कुराकानी भएको छ, सल्लाह ल्याएछन्?
छैन, छैनन्।
भनेपछि रवि लामिछानेले त अब लिनुपर्ने हो नि त। अब पनि मैले गरिनँ, पार्टीलाई पार्टी जस्तो बनाइनँ भने अर्को 5 वर्षपछि त म सकिन्छु भन्ने सोध्नुपर्ने हो नि त। अब
होइन, अब उहाँहरूलाई त अहिले के लागेको छ भन्दाखेरि चाहिँ अब मैले कहिलेकाहीँ केही साथीहरूको माध्यमबाट केही कुराहरू पुऱ्याउने प्रयास गर्दाखेरि पनि त्यसको, किनभने साथीहरू त वरिपरि त सबै साथीहरू नै छन् नि त, पार्टी निर्माण गर्नुपर्छ, पार्टी निर्माण भएन भन्दा भन्ने कुरा गर्दाखेरि चाहिँ अब दुई तिहाई आइसक्यो, अब पार्टी अझै कत्रो बनाउने हो योभन्दा ठुलो भन्ने तरिका छ। उहाँहरूलाई पार्टी के हो भन्ने त्यो परिभाषा नै थाहा छैन।
उहाँले दम्बले केपी ओली सकिया देख्नु भएन।
अब उहाँ अझ उहाँहरूको त केपी ओलीको एमालेको त पार्टी एउटा तहको बनिसकेको थियो, त्यहाँ त व्यक्ति सकिने हो, कहिलेकाहीँ पार्टीको तलमाथि होला जीवनकालमा होइन, तर पार्टी चाहिँ अब दुई तिहाई आइसक्यो, योभन्दा बढी कत्रो बनाउने हो भन्ने प्रकारको भइसकेपछि त त्यसमा तपाईँ के टिप्पणी गर्नुहुन्छ?
छ अब भोलि कुनै न कुनै दिन यहाँ के अनुमान छ भन्दाखेरि धेरै समय कुर्नु पर्दैन, बालेन शाह र रवि लामिछानेको गठबन्धन टुट्छ। त्यो अवस्थामा सायद धेरै बालेन शाहकै पछाडि लाग्छन् होला अहिले संसदमा भएहरू, बालेन शाह नै कन्टिन्यू हुन्छन् होला, किनभने रवि लामिछाने प्रधानमन्त्री हुन सक्ने कानुनी आधार पनि छैन। त्यो अवस्थामा भोलिको लागि दल बनाउन त अनि रवि लामिछानेलाई चाहना हुनुपर्ने हो नि त। उहाँले त्यो त्यति राजनीति गर्ने मान्छे त्यति कुरा नि बुझ्दैनन् होला,
अब नयाँ अहिले जो युवा साथीहरू हुनुहुन्छ, जेनजीहरू, उहाँहरूले एउटा राजनीतिक दल भनेको के हो, राजनीतिक दल किन चाहिन्छ होइन, कस्तो हुन्छ, एउटा फगत निर्वाचन आयोगमा दर्ता हुने एउटा संस्था मात्रै होइन यो भन्ने कुरा, जुन इन्स्टिट्युसन भन्ने कुरा छ त्यो त नयाँ जेनजी साथीहरूले या नयाँ आम जनताले बुझ्नु भएको छैन। अनि पपुलिजममा गइसकेपछि त्यो बुझ्ने कुरा पनि आउँदैन, चाहना पनि हुँदैन।
चाहना पनि हुँदैन रहेछ होइन।
देश त त्यो भुमरीमा गइसक्यो।
त्यो
हामी अब अहिले त सिद्धान्तको विचारको केही कुरा राम्रोको अलिकति यो बनाउनको लागि सबै कुरा जान्नुपर्छ भन्ने कुरा त छैन।
देश बिग्रिँदैछ है, देश अलिक अप्ठ्यारोमा छ है भन्न पनि हुँदैन। यहाँ त अरिङ्गालहरू डस्न आइपुगिहाल्छन् सामाजिक सञ्जालबाट, बोल्यो कि पोल्यो, त्यस्तो अवस्था आइसकेको छ राजनीतिमा। अनि अर्को कुरा, जस्तै यहाँले अघि कुरा उठाउनुभयो जेनजी युवाहरूको, जेनजी युवाहरूले त भदौ 23-24 गते, 23 गते नै आत्मसमर्पण गरे आन्दोलनबाट। त्यो पछि आन्दोलन विध्वंसमा रूपान्तरण भयो। सिंहदरबार, संसद भवन लगायत नेताहरूको घर जले, सबै चिज जले। र अहिले हामीले कुरा गरेका छौँ त्यसको अवतरण पनि, ल्यान्ड पनि कुनै पनि हिसाबले एउटा क्रान्तिपछिको ल्यान्डिङ भएन। न देशको संविधान परिवर्तन गर्नेतिर अथवा त्यसलाई परिमार्जन गर्नेतिर, त्यो पछि व्यवस्थामा केही सुधार गर्नेतिर र जनताले चाहेका कुराहरू कसरी पुरा गर्ने, सुशासनलाई कसरी न्याय गर्ने, सुशासनको नारालाई भन्ने जस्तो केही कुरा कसरी गर्ने भन्ने नै थाहा नपाइकन 81 प्रतिनिधि सभा विघटन गराउन हुन्छ भन्ने जेनजीहरूबाट देश बन्ला भन्ने त अब कसरी सोच्ने?
होइन, अब मध्यावधि चुनावबाट बालेन जसरी प्रधानमन्त्री हुनुभयो, अब यो सबै कुरा गराउने, तपाईँले भनेको कुराहरू गराउने जुन जिम्मेवारी चाहिँ अब जेनजी साथीहरूले नै बालेनलाई दिनुभएको छ भन्ने तरिकाले बुझ्नु पऱ्यो। त्यही भएर यो जुन भदौ 23-24 को घटना मैले जुन भयो त्यो घटनाको बेला विस्तार या त्यो सकिएको छैन, त्यो बाँकी छ।
अब यहाँले भन्न खोज्नु भएको कतै अब त्यो विध्वंस, म त विध्वंस भन्छु 24कोलाई, त्यो विध्वंस जसले गराए, जो षड्यन्त्रकारी थिए उनीहरूकै चलखेल बाँकी हो त राजनीतिमा।
विध्वंस, आन्दोलन, क्रान्ति के के हो यो छुट्टिन बाँकी छ अझै, किनभने तर यो जुन घटनाहरू घटेछन् त्यो घटनाहरूको अरू घटनाहरू पनि घटिरहेछन्। जस्तो अहिले त्यसमा चाहिँ बालेन शाह प्रधानमन्त्री हुनुभयो, जस्तो भदौ 23 र 24 गते एउटा घटना घट्यो, त्यो घटनापछि प्रतिनिधि सभा विघटन भयो, मध्यावधि चुनाव घोषणा भयो, त्यो चुनावमा बालेन शाह प्रधानमन्त्री हुनुभयो। आजसम्म कुरिएको यहाँसम्म हो, अब अझै थप के के कोरिन्छ त्यो हेर्न बाँकी छ।
किनभने यहाँले भन्नुभयो जस्तो त्यो दम्बका अंशहरू अझ पनि देखिन्छन्। जस्तै हामी सानो छौँ, हामीले बुझ्नुपर्छ हामी दुईवटा ठुलो महाशक्तिको बिचमा छौँ। भारत पनि महाशक्ति बन्नेतिर लागिरहेको छ। भारतको एउटा विदेश सचिव आएर भेट्छु, प्रधानमन्त्रीको दूत बनेर आएर भेट्छु भन्दा भेट्दिनँ भन्ने प्रधानमन्त्रीलाई त कतै न कतैबाट आड भरोसा त होला नि, यो त भाउ नदे है भनेर भन्ने त एउटा
त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु के भन्दाखेरि एउटा समय अलिकति, किन यो पछिको कुरा त्यो अझै प्लट हुन बाँकी छ। अब धेरै कुर्नुपर्ने जरुरी छैन, अझै एउटा बिन्दु बाँकी भएको कारणले गर्दाखेरि त्यो बिन्दुमा पुगिसकेपछि चाहिँ के हुने रहेछ भन्ने कुरा हुन्छ, किनभने अब त हाम्रो हातबाट फुसिसक्यो,
कस्तो अवस्थामा पुग्यो भने देश, मलाई लाग्छ है यसो हामीले पनि परिस्थितिहरू केलाउने त हो नि, सही हुन सक्छन् नहुन सक्छन्। जस्तै युक्रेन हिजोका दिनमा रुसतिर लोयल थियो, युक्रेनका नेताहरू त्यहाँ स्थापित गराइयो जेलेन्स्कीलाई भन्ने कुराहरू बाहिर आएछन् र त्यसकै परिणाम आज युक्रेनले युद्ध भोगिरहनु परेको छ, पेलाइ भोगिरहनु परेको छ ठुलो छिमेकीको। सामरिक शक्तिमा त युक्रेन पनि कमजोर त होइन, तर हामीले किन न्यु खोज्ने? हामी जस्तो देशले आफ्ना ठुला छिमेकीहरूसँग किन न्यु खोज्ने?
निखोज्नुहुन्न।
मिलेर जानु नै उपयुक्त हो नि, होइन?
त्यो हामी इतिहासदेखि नै अब यो ट्रिटी अफ सुगौलीबाट काहीँ न काहीँ एउटा कम्प्रोमाइज, कुनै ठाउँमा कम्प्रोमाइज गर्ने, कुनै ठाउँमा अलिकति एट्याक पनि गर्ने, तर बेसिकली एउटा सम्झौताको माध्यमबाट हामी जोगिएको देश हो र सम्झौताहरूबाट नै हामीले जोगाउँदै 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 आएको देश हो होइन। त्यसरी नै व्यवस्थाहरू पनि सम्झौताकै माध्यमबाट परिवर्तन गर्दै गर्दै आएको देश हो। त्यस कारणले गर्दाखेरि चाहिँ सम्झौताभन्दा अन्य कुनै उपायहरू अपनायौँ भने राष्ट्रको अस्तित्व नै सङ्कटमा पर्न सक्छ।
सक्छ नि। हिजोको दिन हामीले हेर्नुपर्छ, 72 सालको संविधान जारी गर्दाखेरि भारतले अप्रत्यक्ष रूपमा यो देशमा नाकाबन्दी लगाइदियो, आफूले लगाएन, नेपालीबाटै लगाइदियो। उसँग त्यो क्षमता छ। अहिले मधेसमा रास्वपाले चरम मत ल्याएछ, मधेसका दलहरू सकिएका छन्, उनीहरूलाई नि केही न केही राजनीतिक इस्यु चाहिएको छ। यस्तो बेलामा भारतसँग चाइनासँग जुवारी खेलेर आफैले आफैलाई बिगार्न सक्छु भन्ने कुरा त उहाँले बुझ, किनभने आज 35 वर्ष हुनुहुन्थ्यो, 10 वर्ष अगाडि कुरा, 25 वर्ष उहाँ हुँदाखेरिका कुरा त हुने हो। त्यो एउटा राजनीतिज्ञले त्यतिसम्म सोध्नु पर्दैन।
अहिले अब आशा गरौँ अलिकति अब सोच्नु भएको छ कि भन्ने आशा गर्ने बाहेक हामीसँग अहिले अर्को विकल्प के छ?
विकल्प त के हुनु, अब उहाँले बोलेको सुनेको छैनौँ हामीले। 26 मिनट चुनावभरि त जम्मा 26 मिनट जोडेर बोल्नुभयो, त्यसमाथि संसदमा एकचोटि पनि बोल्नु भएन, संसदीय मर्यादै राख्नु भएन, संसदीय समितिले बोलाउँदा जानु भएन, रोस्टममा उभिएर दुई वचन पनि बोल्नु भएन। ए म बोल्न जान्दिनँ है भनेर मात्र आए पनि मेरो बाँकी कुरा उहाँले भन्नुहुन्छ है भन्न पनि पाइन्थ्यो, त्यो छुट पनि हुन्छ। उहाँले संसदलाई शुद्ध बाइपास गर्नुभयो। हुँदा हुँदा राष्ट्रपतिले आफ्नै सरकारको नीति तथा कार्यक्रम पढिरहँदा उठेर हिँडिदिनु भयो। भनेपछि उहाँलाई यो व्यवस्थाप्रति पनि कुनै माया छैन कि भन्ने जस्तो मैले महसुस गरेँ। यहाँले गर्नुभयो कि भएन?
होइन, म अझै किन भन्दाखेरि चाहिँ फर्मालिटिजको कुराहरूलाई उहाँले आउट गरेर राख्नु भएको छ। फर्मालिटिजलाई चाहिँ त्यति धेरै भनेको त्यति धेरै होइन, अलिकति पनि त्यसलाई काउन्ट गर्नु भएन, गर्नु भएन। त्यही भएर यो फर्मालिटिज रहित देशको परिकल्पना गरिराख्नु भएछ कि भन्ने तरिकाले पनि हेर्नु पऱ्यो।
त्यो त देश बन्दैन नि, त्यो त देश होइन नि त। संस्कार नभए नि देश हुन्छ र?
होइन, संस्कार त हुने, तर फर्मालिटिज भनौँ न, फर्मालिटिज चाहिँ तपाईँको 1 घन्टा 10 मिनट चाहिँ राष्ट्रपतिले बोल्नुपर्ने, त्यो जम्मा जम्मी 2 मिनटमा उठेर नमस्कार गर्दा सकिनुपर्ने कुरालाई अथवा 1 घन्टा 10 मिनटसम्म चाहिँ त टोइलेट पनि नजा, अर्को पनि नजा, यो त गलत छ। यो फर्मालिटिज, यसलाई चेन्ज गर्नुपर्छ।
त्यो त उहाँ सरकारमा हुनुहुन्छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, यसको छोटकरीमा बनाऊ है, छोटकरीमा बनाऊ, छोटकरीमा पढ्न दिउँ भन्न त सक्नुहुन्थ्यो होला नि त। चेन्ज गर्ने भए दिने चाहिँ उही पुरानो सरकारहरूले बनाउने जस्तो यति ठेलिदिने अनि म सुन्दिनँ भन्न त पाइएन नि।
चाहे त्यही भएको कारणले चाहिँ यो बहस भन्ने कुरालाई चाहिँ हामीले छोड्नुहुन्न। बहस गरेन भने त्रुटि हुनसक्छ होइन। अहिलेसम्मको त्रुटि भनेको चाहिँ जे जस्तो भएको छ, गम्भीर दुर्घटनातिर जान सक्छ कि भन्ने डर यसले देखाएको छ है। किनभने छलफल बिना, बहस बिना, जवाफदेही त यसरी आफै इन्भल्भ नभइकन त्यसरी गर्ने हो भने चाहिँ कुनै गम्भीर दुर्घटना भविष्यमा हुनसक्छ भन्ने कुरा हो। तर दुर्घटना भइसकेको छैन। अब आगामी वर्षको जुन नीति तथा कार्यक्रम हुन्छ, यस क्रममा चाहिँ उहाँले कि चाहिँ अब 1 घन्टा 10 मिनटै बस्नु पर्यो, कि चाहिँ 5 मिनट एक पेजको दिएर सकाउनु पर्यो।
कि एक पेजको दिनु पऱ्यो, सघाउनु पऱ्यो।
म त्यसमा एकदम सहमत छु। किन अहिले त के भन्दाखेरि अलिकति नयाँ हुनुहुन्छ, अब नयाँ भएको कारणले गर्दाखेरि
अनि रोस्ट त्यो नीति तथा कार्यक्रममा बहस गर्न अथवा अब त बजेटमा पनि बहस गर्नुपर्ने छ होइन। उहाँले आएर 2 मिनट बोलेर अनि ल मेरो मन्त्रीले जवाफ दिनुहुन्छ, उहाँसँगले बोल्नुहुन्छ, म बोल्दिनँ, मेरो काम छ भनेर हिँड्न त सकिन्थ्यो होला नि त। मैले अहिले त्यो पनि कुरा गरेँ। त्यो पनि गर्न चाहने त एउटा राजनीतिज्ञ हुँदैन, देशको प्रधानमन्त्री हुँदैन, अभिभावक हुँदैन भनेर हामीले भन्न मिल्ला कि नमिल्ला?
होइन, अहिले चाहिँ कसरी हेरौँ भन्दाखेरि चाहिँ बालेनलाई चाहिँ आफ्नो प्रकारको संसदीय अभ्यास कस्तो बनाउन खोजेको हो। किनभने तपाईँले भनेको कुरा के हो भने एउटा सामान्य बहुमत ल्याएको प्रधानमन्त्री भएको भए या चाहिँ गठबन्धनको भएको भए तपाईँले त्यस्ता कुराहरू गर्न मिल्थ्यो, या चाहिँ कुनै घटनाहरू, यो अब जेनजी विद्रोह, विध्वंस, आन्दोलन, क्रान्ति जे जे भने पनि एउटा ठुलो घटनापछि त्यो पनि 2/3 बहुमत ल्याएर गरेपछि कस्तो भयो भन्दाखेरि चाहिँ जनताले कस्तो बनाउन मन लागेको हो त्यस्तो बनाऊ भनेर उहाँलाई दिएको छ जिम्मा।
जनताले यस्तो बना त भनेको थिएन होला,
अनि कस्तो बनाउन मन लाग्छ त्यस्तै बनाउन भनेर। त्यस कारणले गर्दाखेरि अलिकति हामी एउटा समयसम्म परिणाम चाहिँ हामीले हेर्नुपर्छ। उहाँले गर्न खोजेको कुरा के हो त्यो कुरा चाहिँ
बोल्नु पऱ्यो नि त
नबोले पनि कामले कुनै दिन त भनिहाल्छ,
होइन। बोलेर म यो चिज चाहिँ मान्दिनँ, संसदीय व्यवस्थालाई मान्छु, तर संसदीय व्यवस्थाको यो कुरालाई म मान्दिनँ त भन्न सक्नु पऱ्यो नि त। एकचोटि केही नभए टेलिप्रमोटरमा पढेर राष्ट्रको नाममा सम्बोधन गर्न त सकिन्छ नि होइन।
गर्नुहुन्छ होला नि त। अझै 50, आज 51 दिन भयो, अझै
50 दिनपछि,
50 दिनपछि या चाहिँ 100 दिनपछि एउटा टाइमपछि he has बोल्ने कुरालाई चाहिँ उहाँ पन्छिन सक्नुहुन्न।
49 दिनपछि,
तर एक दिन त बोल्नै पर्छ, किनभने सामान्य सिद्धान्तहरू त
किनकि जनताले आफ्नो नेता, आफ्नो अभिभावक बोलुन् भन्ने पनि चाहन्छन्, आफ्नो बारेमा केही भनुन् भन्ने पनि चाहन्छन् होइन।
हो, तर उहाँले जस्तो तरिकाले बोलिराख्नु भएको छ त्यो तरिकाले बोलेको कुरालाई फेरि जनताले पनि स्वीकार गरेर, किनभने चुनावमा पनि भोट माग्ने बेला पनि धेरै बोलेर चाहिँ भोट हालेको होइन। उहाँको एउटा बोल्ने शैली फेसबुकमा स्ट्याटस लेखेर बोल्नुहुन्छ होइन, त्यो बोल्ने शैलीलाई फेरि जनताले मन पराएका छन्। अब आगामी दिनमा हामीले तपाईँले उठाएका प्रश्नका उत्तरहरू, जवाफहरू कुनै शैलीबाट आउँछ कि आउँदैन होइन, बोल्ने नि आम शैलीमा जुन जसरी तपाईँले चाहिँ पुरानो तरिकाले भन्नुहुन्छ त्यही तरिकाले नभइकन नयाँ तरिकाले पनि आउन सक्छ या चाहिँ पुरानो तरिकाले पनि आउन सक्छ। त्यो कुन तरिकाले, एउटा तरिकाले जवाफ चाहिँ आउनुपर्ने।
यो कस्तो गठबन्धन होला है राजनीतिमा, एउटा बुम र क्यामेरा देख्यो कि बोलिहाल्ने, अर्को बोल्दै नबोल्ने, दुईटाको गठबन्धन भएको छ अहिले, सरकार बनाएको छ है।
धेरै बोल्ने र नबोल्ने मान्छे बिच त्यही भएको कारणले पनि अलिकति कहिलेकाहीँ टिकेको भनौँ या चाहिँ right like poles repel, unlike poles attract होइन, विपरीत ध्रुवहरू एकअर्कासँग आकर्षित हुन्छन् भनेर भनिन्छ।
तर आजकल त रवि लामिछाने पनि बोल्न छोड्नु भएको छैन, देखिँदैनुहुन्न, स्ट्याटस पनि आउँदैन, बरु बर्थडे मनाएको आउँछ, श्रीमतीसँग घुमेको आउँछ उहाँको फेसबुकमा।
हो,
उहाँले राजनीतिक कुरा त्यति गरेको आउँदैन, किन होला? उहाँको मौनताको कारण चाहिँ के होला त? यहाँले त अलिकति नजिकबाट चिन्नु भएको छ नि, अहिले अलिक टाढा दूरी बने पनि हिजो त चिन्नुभयो।
अब उहाँले केही भनिहाल्नु भयो भने त्यो भनेअनुसार हुँदैन। अब अलिअलि कहिलेकाहीँ एक्साइटेडमा अब बोल्दै हुनुहुन्थ्यो, सुकुम्बासीकोमा छाती थाप्छु भन्नुभयो, उहाँको अलिक बोल्दा बोल्दै अलिकति बहने बाग्ने बानी छ। अब यहाँ केही पनि हुँदैन उहाँले भनेअनुसार। अब उहाँले भनेअनुसारको नभइसकेपछि के भन्दाखेरि त मैले भनेअनुसार भयो भनेर अलिकति इज्जत त धान्नु पऱ्यो, भइरहेछ भनेर। अब त्यो भएर चाहिँ बरु के भन्दाखेरि बोल्दै नबोल्यो, बोल्दै नबोल्यो, मैले भनेको अनुसार भइहाल्छ, हामी बिच झगडा हुँदैन भन्ने प्रकारको कुरा बोल्यो। अनि त्यसरी चाहिँ गर्ने,
उहाँले भने जस्तै त उपसभामुख पनि बनेनन्।
त्यही भएर अब बोल्यो भने बिग्रिन्छ। त्यही भएर उहाँ चाहिँ अब बोल्यो भने त भोलि त्यो अनुसार नभइदिएर अर्को अनुसार पनि भइदिन सक्ने भयो।
भनेपछि रवि लामिछाने पनि अहिले बालेन शाहको पन्जामा हुनुहुन्छ
पन्जामा भन्नु परेन, के केही पनि जे होस् बालेन सरकार आफ्नो हिसाबले चलिरहेछ भन्नु पऱ्यो।
है। सायद रवि
पार्टी त पुरै रवि लामिछाने उहाँकै उसमा छ पार्टी चाहिँ,
पार्टीमा हिजो जोते त्यो चुनावमा नआएका, चुनावमा त अब नयाँ नयाँ दलबाट आएका छन्, ऊ आएका छन्, यता आएका छन्, पार्टीभित्रबाट कति नै जितेका छन् र त्यो पनि गणना गर्न सक्ने कुरा हुन् होइन। पार्टी उहाँको कब्जामा होला, तर पार्टीले भने मान्ने प्रधानमन्त्री चाहियो नि त। पार्टी मेरो हो, यो मेरो पार्टीको सरकार हो भन्न सक्ने, त्यो गर्व गर्न सक्ने ठाउँ नै नपाएपछि त के को सरकार पार्टीको
पार्टीको सरकार होइन यो त बालेनको सरकार हो। अब की बार रास्वपा सरकार थिएन, अब की बार बालेन सरकार थियो, त बालेन सरकार हो, पार्टीको सरकार होइन।
भनेर रवि लामिछानेले थप्पडी मात्र बजाएको हो।
उहाँहरूले त्यसमा सम्झौता गरेको हो नि त होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई प्रधानमन्त्री बनाउनको लागि यही सहयोग गर्ने भनेर त सम्झौतै भएको छ।
रवि लामिछाने हिजोको दिनमा प्रधानमन्त्री बन्न सक्ने हैसियतमा हुनुहुन्थ्यो कानुनी आधारमा, वा भोलि हुनुभयो भने यो गठबन्धन कायम रहन्छ?
गाह्रो पर्न सक्छ त्यति बेला, नरहन सक्छ।
गाह्रो मात्र कि हुँदैन,
जबसम्म रवि लामिछाने कुनै न कुनै रूपमा बालेनभन्दा एक स्टेप तल हुनुहुन्छ तबसम्म मात्रै यो कायम रहन्छ,
नत्र हुँदैन केही
नत्र बिस्तारै। किन भन्दाखेरि चाहिँ बालेनको प्रवृत्ति अब उहाँहरू सांसदलाई भेट्नुहुन्न, पार्टीलाई भेट्नुहुन्न, बिस्तारै त फेरि रवि लामिछानेतिर आकर्षित हुन्छ नि त मान्छेहरू।
है। आफ्नै सांसदसँग कुरा नगर्ने, हात नमिलाउने भनेपछि बिस्तारै रवि भोलि प्रधानमन्त्री बन्न सक्ने कानुनी आधार बन्यो भने त भोलि सांसदलाई मग्न पार्न त उहाँले गरिरहनु भएको छ, भेटिरहनु भएको छ, कुरा गरिरहनु भएको छ, भेलाहरू गरिरहनु भएको छ।
अहिलेको त
त्यसले चाहिँ बालेन शाहलाई ब्याकफायर गर्छ होला सायद।
बालेन शाहलाई अब केले ब्याकफायर गर्छ त्यो थाहा छैन, तर तपाईँले भनेको कोणबाट एउटा एङ्गल त्यो पनि हो, त्यही हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा छैन। अब राजनीतिमा जे पनि हुनसक्छ होइन, तर त्यो पनि एउटा हुनसक्ने सम्भावना हो। तर त्यो सम्भावना अगाडि नै फेरि अरू केही घटनाहरू घट्न सक्छन्,
जस्तै
अहिले भन्न सकिँदैन, अहिले थाहा छैन। किनभने जस्तो अन्दाज पनि गर्न सकिँदैन नि तपाईँ, किनभने भदौको 2 गते 5 गते त जेनजी हुन्थ्यो भनेर कसले अन्दाज गर्न सक्थ्यो?
त्यही पनि अन्दाज
अकल्पनीय घटनाहरू घटिदिन्छन् देशमा। यो देश नेपालमा यति धेरै इतिहासदेखि नै यति धेरै अकल्पनीय घटना घटेका छन् कि त्यो घटनाको 2-4 दिन अगाडि पनि कसैले यस्तो घटना घट्न सक्थ्यो भनेर भनिदिन्थ्यो। र राजनीति, नेपालको राजनीति चाहिँ कम्तीमा कल्पना गरिएका घटनाहरूबाट परिवर्तन भएका छैनन्, अकल्पनीय घटनाहरूबाट मात्रै परिवर्तन भएका छन्।
है। त्यो त हामीले 7 साल, 17 साल, 46 साल सबै देखेको हो, 62 63 देखेको हो त्यो परिवर्तनहरू त। अब म यहाँलाई एउटा जिज्ञासा राख्न चाहन्छु। यहाँ त नयाँ दल, नयाँ शक्ति बनाउनुपर्छ भनेर लाग्नुभएको मान्छे गर्नु पनि भएको, तर आज यहाँले चाहेको जस्तो शक्ति बनेन, दल बनेन। वास्तवमा यो देशलाई, यो देश सुहाउँदो शासन व्यवस्था र कस्तो हुनुपर्छ र दल कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
होइन, पहिला सुरुमा त दलमा लाग्ने व्यक्तिहरू अलिकति काहीँ न काहीँ स्वार्थी चाहिँ त्यसको उसको स्वमा चाहिँ देश राष्ट्र हुनु पर्यो। स्वार्थी हुनु हुँदैन म भन्दिनँ, तर उसको स्व, उसको ममा चाहिँ राष्ट्र हुनु पर्यो। त्यही भएर एउटा राष्ट्रवादी राष्ट्रलाई, नेपाललाई चाहिँ केन्द्रमा राख्ने गरी र इकोनोमिक मोडललाई चाहिँ पैसा आर्जन गरिसकेपछि मात्रै बाँड्न सकिन्छ भन्ने बोध भएको होइन। यहाँ त सबैजनाले म त आएर म बाँडिदिन्छु भन्छन्, कसैले निःशुल्क शिक्षा गर्छन्, कसैले के गर्छन्, त्यो सबै कुरा चाहिँ पैसाको टर्म्समा बोल्ने गरी म निःशुल्क शिक्षा गर्नको लागि यति पैसा यहाँबाट उठाउँछु, यहाँबाट कमाउँछु, राष्ट्रले यति पैसा चाहिँ म यहाँबाट कमाउँछु भन्ने कुराहरू। जस्तो तपाईँले अहिले 100 बुँदे कार्यसूचीमा पनि पैसा कमाउने कुरा कहीँ पनि आएन। आजको दिनसम्म 50 दिनसम्म पनि राज्यले, राष्ट्रले चाहिँ, राज्यले जो पैसा कहाँबाट कमाउने एउटा पनि निर्णय भएको छैन। मन्त्री परिषदका कतिपय निर्णय भएको, थुप्रै निर्णय भइसके, तर एउटा पनि कुरा भएको छैन। र त्यो कुरामा चाहिँ समाजलाई चाहिँ छलफलमा लान सक्ने लेभलमा चाहिँ हामीले गर्नुपर्छ होइन। किनभने मैले कहिलेकाहीँ एनआरएन साथीहरू पनि धेरैजना मैले भेटिरहेको हुन्छु, उहाँहरूलाई सोध्छु कस्तो लागिरहेछ अहिले भन्दाखेरि उहाँहरूले राम्रो लागिरहेछ भन्नुहुन्छ। अनि तपाईँहरू त व्यापारी हो, अनि व्यापारीलाई पनि तपाईँहरूले बाहिरबाट राम्रो लागिरहेछ भनेर उहाँलाई राम्रो लागिरहेछ भन्नुहुन्छ। अनि मैले मेरो प्रतिप्रश्न हुन्छ, पैसाको कुरा नभइकन पैसा राज्यले कमाउँछ भन्ने कुराहरू केही सुन्नु भएको छ? छैन। अनि त्यस्तै फेसबुकमा को आधारमा तपाईँहरू रमाउने कुरामा लागेर कतै हुन्छ त भनेपछि अँ है पैसा कमाउने त भएकै छैन भन्ने कुरा उहाँले बल्ल ख्याल गर्नुहुन्छ होइन।
पैसा नभए त देश कसरी बनाउने?
धेरैजनालाई उहाँले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ डिडिसीको चिजको विज्ञापन गर्नुभयो भन्ने कुरा भयो होइन। तर डिडिसीको चिजको विज्ञापन हाम्रो देशमा अहिले यति धेरै कमजोर अवस्थामा हामी पुगिसकेका छौँ वैचारिक बहसको कुरामा। डिडिसीको चिज उहाँले राख्नु लाई हामीले अब त्यसलाई त सही, तर वास्तवमा यदि तपाईँ प्रधानमन्त्रीले सरकारले आफ्नो कुराको इन्डोर्समेन्ट पनि गर्न थाल्यो भने डिडी चिजको पनि भन्यो भने एउटा आम नागरिकले अब चिज फ्याक्ट्री खोल्ने कि नखोल्ने, कञ्चन चिज भन्ने छ त्यसले खोल्ने कि नखोल्ने होइन।
त्यो सही हो मान्नु पर्यो।
माथि क्यान्जिङ लाङटाङको क्यान्जिङ गोल्पा चिज छ, त्यो क्यान्जिङ चिज लाङटाङ चिज त्यहाँनिरबाट खोल्ने कि नखोल्ने होइन। तपाईँले गएर कुनै ठाउँमा अर्को डेरी खोल्ने कि नखोल्ने, रामप्रसाद डेरी कर्पोरेसन होइन, अर्को श्यामप्रसाद डेरी कर्पोरेसन खोल्ने कि नखोल्ने त होइन।
खोल्ने नि, किन नखोल्ने? किनभने बजार भने त प्रतिस्पर्धाकै हुन्छ।
अनि स्वयं सरकार यदि तपाईँको बजारमा तपाईँ उसको एन्डोर्समेन्ट, ब्रान्ड एन्डोर्समेन्टमा आयो भने तपाईँ अब डिडिसीसँग कम्पिटिसन गर्न सक्नुहुन्छ त?
डिडिसीको बजार कति छ त्यो पनि त हामीले हेर्न सक्छौँ नि।
होइन, तपाईँलाई मैले भनेको के हो, सरकारले नै त्यो कुरा गरिदिएपछि
हो, किनकि सरकारले पालिरहनु परेको छ जुन कम्पनीहरू।
सरकारले अब यही कुरा त यहाँ भन्दैछु, एउटा राम्रो लेभलमा हामीले बहस गर्ने। स्वदेशी भनेको के हो? सरकारी हो,
भोलि प्रधानमन्त्रीले नेपाल वायु सेवा निगमलाई प्रचार गर्नुहुन्छ भने त्यो त अरू एयरलाइन्सले गाली गर्न पाइएन नि त।
यही कुरा हो। अब तपाईँले कुरो के हो भन्दाखेरि चाहिँ यो चाहिँ वैचारिक बहसको कुरा हो होइन। तपाईँ यो देशमा सरकार निजी क्षेत्रको हो कि होइन भन्ने कुरा हो।
हिजो बाबुराम प्रधानमन्त्री हुँदाखेरि नेपाली गाडी चढेर हिँड्नु भएको थियो।
नेपाली गाडी र सरकारी गाडी फरक कुरा भयो। म तपाईँलाई भन्न खोजेको नेपाली प्रडक्टहरूको चाहिँ सरकारले प्रमोसन गर्नु पर्यो, तर सरकारी प्रडक्टको मात्रै यदि गर्ने हो भने
के गर्ने, बालेन शाह आफै मोडेल जस्तो हुनुहुन्छ, त्यही भएर अब
होइन, मैले उहाँले गर्नुभएको त्यो कुरालाई मैले विरोध गरेको होइन। मैले भन्न खोजिरहेको कुरा के हो भन्दाखेरि चाहिँ वैचारिक बहसतिर हामी जाने हो कि होइन, होइन हामी यो देशमा चाहिँ किनभने यदि सबै सरकारले गर्ने हो भने निजी क्षेत्रले सरकारलाई सहयोग गर्ने तरिकाले अगाडि बढ्ने देश त्यस्तै बनाऊ।
हो
मैले फेरि देश जुनसुकै मोडलमा बनाए पनि देश बन्नु पर्यो भन्ने कुरामा म सहमत छु होइन, देश त्यही मोडलमा बनाउनुपर्छ भनेर। तर तपाईँ यो देशमा के भयो भन्दाखेरि चाहिँ अब चाहिँ हामी वैचारिक बहस पनि गर्न छोड्यौँ। देशको इकोनोमिक
त्यो बहस त चाहिँ
मोडलमा त गर्नु पऱ्यो नि त। हामीले भोलि कुनै गएर Ramprasad dairy corporation, Shyamprasad dairy corporation अनि अग्रम बग्रम जुन हुन्छ एबिसी डेरी कर्पोरेसनहरूलाई अगाडि बढाउँछौँ कि बढाउँदैनौँ त? त्यसमा भएको एउटा स्वच्छ प्रतिस्पर्धाको निम्ति के हुन्छ, सरकारको इन्डोर्समेन्ट के हुन्छ? सरकारको इन्डोर्समेन्ट अब सरकारी कुरालाई चाहिँ सामान्य एउटा त्यसलाई स्वायत्त छोड्दै प्रतिस्पर्धा गर भनेर छोड्ने हो कि चाहिँ विज्ञापनै गर्ने तहको इन्डोर्समेन्ट पनि हुने हो? विज्ञापनै त गर्ने तहको इन्डोर्समेन्ट भयो भने तपाईँ निजी क्षेत्र सरकारी निकायसँग जोसँग पैसा पनि धेरै छ, सरकारसँग पैसा पनि धेरै हुन्छ होइन, त्यसपछि कानुन पनि बनाउन सक्छ र पहुँच पनि धेरै छ, त्योसँग तपाईँ निजी क्षेत्रले प्रतिस्पर्धा गर्न सक्छ त? सक्दैन नि त होइन। त्यसपछि सरकारले भनिदिनु पर्यो यो क्षेत्र चाहिँ म सरकारले जिम्मा लिन्छ, यो क्षेत्र बाहेकका क्षेत्रहरूमा निजी क्षेत्र आऊ गर भन्नु पर्यो, तर सरकारसँग प्रतिस्पर्धा गर्ने कुरा त हुँदैन। त्यही भएर यो कुराको जुन इकोनोमिक मोडल कस्तो बनाउने भन्नेको जुन बहस हुनुपर्छ त्यो बहस भइरहेको छैन।
त्यो बहस गर्ने ठाउँ नै संसद हो नि त।
र संसद पार्टी पनि हो नि हो।
संसदमा अब भने पार्टी पनि संसद पनि जहाँ आएर प्रधानमन्त्री बहस गर्न तयार हुनुहुन्न, बोल्न तयार हुनुहुन्न, मैले गरिकिन भन्न तयार हुनुहुन्न। उहाँ फेरि स्पष्ट भन्नुपर्दाखेरि
अनि त्यहाँ मात्रै होइन, अब तपाईँको कस्तो भइदियो भन्दाखेरि चाहिँ उहाँले चाहिँ
उहाँले देशलाई कस्तो बनाउन चाहनु भएको छ भन्ने जनताले बुझेन। जुन जनतालाई भोलि मानौ तपाईँको कुनै एउटा विदेशी साथी, मेरो विदेशी साथीले तेरो देश कसरी विकास हुँदैछ त, नयाँ सरकारले के गर्दैछ त भने सोध्यो भने के जवाफ दिने हामीले?
हो त्यो भएको कारणले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ अलिकति छलफल र बहसलाई कम्तीमा उहाँले गर्नु भएको छैन भने पनि उहाँले त हेर्नु त हुन्छ नि त।
दलकोलाई बोल्न नदिने, दलभित्रका मान्छेलाई, सांसदलाई सार्वजनिक रूपबाट बोल्न प्रतिबन्ध, मन्त्रीलाई काम गर्ने प्रतिबन्ध भनेपछि त्यो देशमा के भइरहेछ भने त अब उहाँ बाहेक त उहाँको टिम बाहेक कसैलाई थाहा नहुने भयो, त्यो कोर ग्रुप बाहेक कसैलाई। भनेपछि हामी जनताले कसरी थाहा पाउने त, हामीले अरूलाई कसरी बताउने?
त्यही त पार्टीमा र जुन छलफल हुनुपर्छ त्यो छलफल चाहिँ या बहस संसदमा पनि जुन बहस छ त्यो बहस र छलफल गर्नको लागि चाहिँ हामीले उहाँलाई कम्तीमा के भने यो एक प्रकारको सुझाव हो। गम्भीर दुर्घटना हुनसक्छ भन्ने एउटा यदि छलफल नगरिकन जाँदाखेरि गम्भीर दुर्घटना हुनसक्छ, त्यो दुर्घटना नहोस् होइन, यो उहाँकै लागि पनि सबैको लागि नै भनेको हो, नहोस् भन्ने कामना हो। र उहाँले के गरिराख्नु भएको छ अलिकति कहिलेकाहीँ के भने हामीले एउटा दिनसम्म चाहिँ फेरि कुर्नु पनि पर्ने हुन्छ। सङ्केत चाहिँ के हो भन्दाखेरि चाहिँ अलिकति होइन है भन्ने गरेर देखिन्छ। त्यही भएर एउटा चाहिँ सुझावको रूपमा अहिले नि के भने खराब भनिराख्नु पर्ने या चाहिँ उ गऱ्यो भने अहिले चाहिँ के भने सुझाव छलफल चाहिँ गर्नु पऱ्यो, बहस चाहिँ गर्नु पऱ्यो है। यसका फरक फरक कोडहरू छन् होइन, त्यो उहाँ नै हो निर्णयकर्ता, त्यसमा डाउट छैन। बालेनले नै देश कस्तो बनाउने हो त्यो उहाँले नै बनाउने हो, तर छलफल गर्नुभयो भने अलग अलग कोणहरू
अनि कति अफवाह फैलाएका होला, त्यो पनि त चिरिन्छ नि, होइन?
चाहिँ हुनसक्छ, चिरिन्छ नि त। हो, त्यस कारणले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ हामीले यो पनि एउटा छलफल गर्नुपर्छ भन्ने कुरामा देश त तपाईँ हाम्रो सबैको हो नि त, त्यही भएर यो चाहिँ छलफल गर्नुपर्छ। उहाँले छलफल नगरिराख्दाखेरि पनि गर्नुपर्छ भनेर यो पनि एक प्रकारको फेरि हामीले छलफलै गरिरहेको हो।
हो।
यसलाई चाहिँ उहाँहरूले सुन्नुपर्छ, यो संसदमा बोलेको सुन्नुपर्छ होइन। हाम्रो अन्तर्वार्ता यो प्रोग्राम नहेर्नु होला, तर अरू कुराहरू जुन आम मिडियामा सबैतिर आउँछ, सबैतिर आइसकेपछि मिडियाको निचोड हुन्छ या चाहिँ संसदमा हुन्छ, त्यो चाहिँ उहाँले अब सुन्नुपर्छ भन्ने कुरा
एउटा रवि लामिछाने, अर्को बालेन शाह। यहाँको नजरमा दुईवटा व्यक्तिलाई अहिले बताउनु पऱ्यो भने, यहाँले चित्रण गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
होइन। एकजना त धेरै बोल्ने, एकजना नबोल्ने होइन। अब Balen Shah is more action oriented, उहाँको अब समन्वय, छलफल, अरू कुराहरू अलिकति देखिएको छैन।
इमान्दारिताको मामलामा
आजको दिनसम्म त बालेन इमान्दार देख्नु भएको छैन, खोट छैन बालेनमा। तर अब गर्दै जानुहुन्छ, गइसकेपछि के कस्तो हुन्छ। बालेन त अझै हेर्न बाँकी छ धेरै कुराहरू।
है एउटा रहस्य जस्तो हुनुहुन्छ, त्यो दन्तकथाको एउटा पात्र जस्तो
The mysterious guy. तर उहाँ अब रहस्यको रूपमा रहिरहन सक्नुहुन्न
निक्लिनु त परिहाल्यो।
परिगयो, खालि ढिलो चाँडोको कुरा हो। मैले त्यही भएर तपाईँले कहिलेकाहीँ 50 दिनमा मैले गर्नु भने गर्नु होला नि त, 60 दिनमा, 100 दिनमा। यो भागेर जान सक्ने पोजिसनमा उहाँ हुनुहुन्न, यो भागेर जान सक्ने पोजिसनमा हुनुहुन्न।
राजनीति गर्नेले त भाग्ने ठाउँ पाउँदैन नि। राजनीति गर्नेले भाग्न खोज्यो भने पतनतिर मात्र हो।
त्यही भएर भागेर जान सक्ने पोजिसनमा हुनुहुन्न। त्यही भएर कुरौँ होइन, कुरौँ। त मिडियाबाट तपाईँले दबाब दिनु नै भएको छ, ठिकै छ।
हेरौँ अब तपाईँको बाटो के हुन्छ त? अब मैले सोधी जाँदा जाँदा
म तपाईँलाई भनिहालेँ, यदि राजनीतिको बाटो, समग्र देशको राजनीतिको बाटो सिधा गयो यसरी नै भने मलाई तपाईँले काहीँ पनि देख्न सक्नुहुन्न होला, यस्तै छेउछेउमा बसेर यस्तै विश्लेषण गरेको भेट्नुहुन्छ होला। तर त्यो बाटो चाहिँ घुम्ती आयो भने ती घुम्तीहरूमा म छु।
बाङ्गो टिङ्गो हुन थाल्यो नि। तर राजनीति सधैँ वक्र रेखामा हिँड्छ, त्यो चाहिँ पक्का हो। संसारकै राजनीति
तर अहिले अब जसरी सिधा गइरहेछ, अब यो सिधा नै गइराख्यो भने त कति समय जान्छ हेरौँ।
कति समय जान्छ हेरौँ,
फेरि यसरी सिधा गइराख्यो भने देश बन्छ पनि।
बन्छ।
त्यही भएर म हुनु र नहुनुको कुरा त भएन नि, 70 जना मान्छे बलिदानी दिएछ होइन।
हाम्रो चाहनै त्यही हो नि। हुँदै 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 त्यो त रहँदैन
त्यही भएको कारणले हामी त देश बनाउनको लागि राजनीतिमा आएको होइन, आफू बन्नको लागि त होइन। त्यस कारणले आफ्नो जुन सपना
है। आरोपहरू सहनु पर्यो, धेरै उ गर्नु पर्यो
छ देश बनाउने, यो फेरि यो बाटोमा गइराख्यो भने पनि बन्ने नै भयो, नत्र पनि घुम्तीमा चाहिँ सायद म हुन्छु।
है। यो देश बन्यो भने तपाईँलाई हिजो खाएको गाली आरोपहरू पनि अब केही लाग्दैन।
अनि त्यो त केही मतलबै भएन नि। राजनीति गर्दाखेरि गाली खाइन्छ, आरोप लगाउँछन्, दुनियाँ कुराहरू हुन्छ भन्ने कुरा थाहा पाएकै कुरा हो। त्यसरी विद्रोह गर्दाखेरि पनि सबै हुन्छ भन्ने कुरा थाहा पाएरै गरेको हो होइन। प्रतिवेदनमा मैले यो कतिपय मान्छेहरूलाई मेरो प्रतिवेदन पढेका छैनन् होइन, आएर त्यहाँ कमेन्ट मात्रै गर्छन्। त्यो प्रतिवेदन पढ्नेलाई त्यहीँनिरबाट प्रतिवेदन पढे हुन्छ। मैले जे यो सबै यसो यसरी कमेन्ट गर्छन्, यसो गर्छन्, सबै मैले लेखिदिएकै छु त, निकाल्छन्, सबै लेखिदिएकै छु होइन।
प्रतिवेदन पढ म बोल्दिनँ भनेर यहाँ त टेपै लाउनु भएको थियो होइन, केन्द्रीय सभाको बैठकमा मुखमा।
र प्रतिवेदन त्यही भएर उहाँहरूले हो त्यो सबै कुराहरू चाहिँ मलाई निकाल्छन्। यसरी निकालिसकेपछि अब म शून्यमा पुगेर मैले यात्रा सुरु गर्नुपर्छ, सबै कुरा मैले लेखिदिएकै छु त त्यसमा। मान्छेहरूलाई कहिलेकाहीँ यो अहिले जे भइरहेछ यो चाहिँ अचम्म के मलाई हामीले राजनीतिक विश्लेषण नगरिकन गरेको जस्तो लाग्छ, तर बकाइदा विश्लेषण गरेर त्यो पनि लेखिदिएर अनि बुझाइदिएको छ त, त्यही कुरा भइरहेछ, थाहा भएकै कुरा हो त।
डाक्टर मुकुल ढकालको राजनीति अझ खारियोस्, उहाँले एउटा वैकल्पिक राजनीति शक्तिलाई खडा गर्न ठुलो योगदान दिनुभएको थियो र भोलिको दिनमा आवश्यक पर्यो भने त्यो विकल्प उहाँले तयार पार्न सक्नुहोस्, स्पष्ट बोल्न सक्नुहोस्, निडर बनेर बोल्न सक्नुहोस्, पद प्रतिष्ठा भन्दा नि देशको लागि सोच्न सक्नुहोस्, जुन आज उहाँले सोचिरहनु भएको छ। यहाँ हाम्रो स्टुडियोसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद।
हजुर नमस्कार।